नमस्कार। आज चाहिँ हामी यहाँ स्कुल भिजिटको क्रममा झाक्रीढुङ्गा प्राइमरी स्कुलमा आएका छौँ र यो एकदमै नौलो एउटा ऐतिहासिक काम चाहिँ यहाँनिरको शिक्षक शिक्षिकाहरूले गर्नुभएको रहेछ। यो म्युजियम, मिनी म्युजियम भन्दा यसलाई अन्यथा नहोला, उहाँहरूले बनाउनु भएको छ र जति पनि हाम्रा पारम्परिक पुराना चिजहरू छन् सबै संरक्षण गरेर यहाँनिर यसरी राखिएको छ। तपाईँहरू देख्नुहुँदैछ, ऊ यहाँ नाम पनि आफ्नो आफ्नो लेखिएको छ, भोग। त्यहाँदेखि यो हाम्रो होर्लाङ्गे, यो मकै भुट्नमा प्रयोग गरिन्छ। र यहाँ पुरानो हाम्रो जमानाको यो क्यामेरा छ, फिल्म लाग्ने खालको क्यामेरा। अनि यो आरती गर्ने पञ्चवर्ती पनि यहाँ छ। त्यस्तै मदानी यो तपाईँहरू देख्नुहुँदैछ, यी माथि चार पाटा देखिँदैछ यो पोरा र यो उँधो जुन डाक्लो छ यसलाई सर भनिन्छ। भने तल समातेर तान्ने जुन डोरी छ डोरीलाई नेती भनिन्छ भने त्यो समाउने ठाउँमा जुन काठको छोटा छोटा टुक्रा दुईटा तपाईँहरू देख्नुहुँदैछ यसलाई कोइला भनिन्छ। खासमा यो अलिकति गोलो पारेर खोपेर बनाइएको हुन्छ। यहाँ चाहिँ काठको टुक्रा मात्रै यसो लगाएको छ र पनि त्यसको नाम चाहिँ कोइला हो। र अब यहाँ छ चर्खा, चर्खा छ। अनि यो बुर्कासन यहाँ तपाईँहरू देख्नुहुँदैछ, यो भेडाको उनबाट बनेको छ। अनि यसमा चाहिँ यो चाहिँ नाम लेखेको छ, तपाईँहरू यहाँ देख्नुहुँदैछ एसबी राई मतिहाङ, उहाँले सायद बुनेको होला। यहाँ कल्ली, त्यस्तै प्रकारले बाँसुरी, यो ढिकी भयो। अनि जुवा, यहाँ जुवा भन्दाखेरि यो खेल्ने जुवा नसम्झिनु होला, यो चाहिँ गोरु नार्दाखेरि गोरुको काँधमा लगाउने जुवा। त्यस्तै प्रकारले यो वेइङ मसिन पनि पुरानो खालको यहाँ राखी छोडेको छ। मानो, यो गाउँघरमा उहिले उहिले सरसापट्टि केही चामलहरू ऐँचो पैँचो गर्दाखेरि मानाले पाथीले भर्ने चलन थियो। त्यो अब बिल्कुलै यहाँ खुर्मी तपाईँहरू देख्नुहुँदैछ, यो सानो एक किसिमको खुर्पा सानो, र यसको चाहिँ तल यो एउटा मुन्द्री हुन्छ, मुन्द्री हुन्छ यसको, यो एकदमै राम्रो हुन्छ। त्यहाँ हलो, सानो खालको हलोको मोडल राखेको छ रहेछ। अनि यो पुरानो रेडियो, हाम्रो रेडियो र पित्तले भाँडा, यहाँ पित्तलको भाँडो। र उतापट्टि चाहिँ विशेष छ यो हल्लुड, हल्लुड जुन गोरु जोत्दाखेरि काम लाग्छ। र यो चाहिँ हो घुम, यो केराको पत्ताले छापेको रहेछ। केराको पत्ता या त भोर्लोको पत्ता, अब यो चाहिँ लेख भएकोले गर्दा भोर्लो यहाँ पाइँदैन र केराको पत्ताले छापेको रहेछ घुम। यो खेतमा काम गर्दाखेरि, खेत धान रोप्दा, कोदो रोप्दा, मकै गोड्दा यो ओढेर काम गर्ने गरिन्थ्यो। यो दूरभाष, यो पुरानो टेलिफोन, ल्यान्डलाइन फोन रहेछ। अनि यो फर्स्ट जेनेरेसन मोबाइल फोन भनौँ भन्दा अत्युक्ति नहोला। र यो छुरा यहाँनिर तपाईँहरू देख्नुहुँदैछ, यो म निकालेर यहाँबाट देखाउँदैछु। यो चाहिँ छुरा, चकमक हो।
यो चकमक,
होइन, छुरा र चकमक रहेछ।
यो छुरा हो, यो चकमक हो।
यो त
यो चाहिँ छुरा हो।
होइन, यो त कर्द, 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 यो कर्द र यो
यो छुरा, यो चकमक,
चकमक
चाहिँ चकमक र यो चाहिँ छुरा।
यो चकमक, यो चाहिँ छुरा। यसले चाहिँ
यसले चाहिँ दारी काट्ने,
यो आगो बाल्दा।
उहिलेको दारी काट्ने।
दारी काट्ने मसिन भनौँ अहिलेको हो भने। यो हार्मोनियम छ। र यो यहाँ घुम मैले अघि तपाईँहरूलाई देखाएँ। लालटिन, यसको सिसा चाहिँ पाउनु भएन है सर।
यो राडी बुन्ने यो के ताप्के?
यो
ताप्के,
ताप्के।
ताप्की यस्तो
ताप्की भन्दो रहेछ, यो राडी बुन्नमा प्रयोग गरिँदो रहेछ। र अब फेरि यतापट्टि आउँ। यहाँ सिडी प्लेयर, डेक उहिलेको पुरानो, यो कसेट पनि छ। यो अहिले त बज्न त बज्दैन होला, अब यो पुरानो भइसक्यो यो कसेट। र पिरा यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, खोसेला र यो प्लास्टिक। हामीले यो पनि एउटा पर्यावरणको सुरक्षाको निम्ति, यो पर्यावरण संरक्षणको निम्ति यो काम गर्न सक्छौँ। जति पनि हामी गाउँघरमा नानीहरूले मिठाई खान्छन्, वाइवाईहरू यस्तो बिस्किटहरू के के खान्छन् र त्यसबाट जति पनि प्लास्टिकहरू निस्किन्छ त्यसलाई चाहिँ यसरी फेरि रिसाइकल गरेर पिरा कति राम्रो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र यो चाहिँ छ रन्डा, रन्डा मिस्त्रीको। अनि अब यसकै यहाँ तपाईँहरू देख्नुहुँदैछ यी दुधेरी, दुध दुहुने दुधेरी। उहिले उहिले हाम्रो बाजे बज्यूले गीत गाउनुहुन्थ्यो, गाई दुने दुधेरी त भैँसी दुने गबुवा भनेर। सायद गबुवा यहाँ छैन होला। र यो नाङ्लो भयो, यो ब्याडमिन्टनको ऱ्याकेट, नाङ्लो। अनि यहाँ पुरानो यो CRT cathode ray tube TV, Doordarshan. अनि घुर्रा, यहाँनिर अब मोही पार्दाखेरि प्रयोग गरिने घुर्रा। यो चाहिँ कोर्यासो, उन कोर्ने, राडी बुन्दाखेरि उन कोर्ने कोर्यासो। अनि यो एफएम पनि राखेको रहेछ यहाँनिर, फ्रिक्वेन्सी मोडुलेसन। डालो कति राम्रो यहाँनिर प्लास्टिककै डालो, के भन्छ खोसेलाको पिरा, के भन्छ मकैको खोसेलाको डालो। अनि यो चोयाको डालो, यहाँ रहेछ दही जमाउने ठेकी। र यो चाहिँ सायद तोङ्बा होला, तोङ्बा, काठको तोङ्बा। र यहाँ चुवादानी तपाईँहरू देख्नुहुँदैछ, यहाँ चुवादानी यो। र यो घङौरा,
यो चौरीलाई लगाउने यो घन्टी लाग्छ।
लाग्छ भारी बोक्ने चौरी गुरुले चाहिँ हजुर हजुर,
लाग्सा भन्दो रहेछ। यो चाहिँ चौरी, भारी बोक्ने चौरीलाई लगाउने।
टिम लिडरले चाहिँ भनौँ न।
हजुर हजुर।
यो त दामी बच्चा पनि।
र यहाँ चाहिँ टर्च लाइट, यो पुरानो हाम्रो जमानाको टर्च लाइट यहाँ देख्न पाइयो। अब यो त अहिले देखिँदैन पनि साह्रै। र पेट्रोम्याक्स, पेट्रोम्याक्स होइन त्यो परको, ग्यास स्टोभ हो, मट्टीतेल स्टोभ, मट्टीतेल स्टोभ, मट्टीतेल स्टोभ। पेट्रोम्याक्स छैन क्या सायद, भेट्नु भएन होला। यो ग्यास स्टोभ रहेछ, ए सरी केरोसिन स्टोभ रहेछ। अनि यो गाग्री, त्यहाँदेखि यो साङ्ली, भोटे कुकुर भन्छन्। अब ठुल्ठुलो भेडा गोठ, चौरी गोठतिर पाल्ने ठुलो जातको कुकुरलाई बान्ने यो चाहिँ साङ्लो हो, फलामको साङ्लो। र यो धिप्री, टुकी, विभिन्न किसिमका टुकी यहाँ छन्, धिप्री। अनि यो चाहिँ यहाँ हाम्रो जेबी सरले पक्रिनु भएको छ, यो बाँसको काङ्ग्यो, केस कोर्ने। अनि विशेष गरेर केसमा लिखा पर्यो भने चाहिँ, जुम्रा पर्यो भने चाहिँ लिखा झार्नमा चाहिँ यसले एकदमै राम्रो काम गर्छ। यो चाहिँ बाँसबाट बनाएको। र यहाँ छ ओखली, ओखली छ, यो सानो सानो डोकोहरूको।
यो चाहिँ नानीहरूले क्राफ्ट,
यो चाहिँ नानीहरूले क्राफ्ट ल्याएको यहीँ संरक्षण गरेर राखिदिनु भएको छ, कति राम्रो। अनि
यसको
यो आएकै छैन यहाँ, एउटा म देखाउन गइरहेको छु, अलिकति यसलाई पक्रिदिनुहोस् न। यो चाहिँ हो यो डाडु, काठको डाडु, जरु, दुध चलाउने।
जरो।
र यसले उहिले दुध चलाउँथे। र यसमा चाहिँ मजाले यो भागमा चाहिँ त्यो माम्री लाग्छ कुराउनी, अनि पछि पुरै माम्री भएपछि चाहिँ हामी कोरेर अनि त्यहाँदेखि खाने गर्थ्यौँ। त्यसको सब्जी खाँदा पनि हुन्छ, दुधमा अलिकति चिनी हालेर पकायो भने कति मिठो हुन्छ।
र यो छ।
यहाँ छ एउटा यो के भन्छ?
र
यो
वाबुक भन्छ यो बिजुवा।
राईको बिजुवा।
यो वाबुक भन्दो रहेछ। यो चाहिँ फल होला नि।
यो फलेको यो
चिन्डो।
चिन्डोको सानो यो रहेछ। यो चाहिँ विशेष गरेर राई बिजुवाहरूलाई चाहिँ यो काम नभई नहुँदै रहेछ। यो चाहिँ प्रयोगमा आउँदो रहेछ बिजुवाहरूलाई। र त्यति नै होला। यहाँ माइक्रोफोन पनि राख्नुभएको रहेछ, यो माइक पनि छ।